नमस्ते सबैजनालाई। म चाहिँ तपाईँहरूकै फिरन्ते। म आज यो ऐरावती गाउँपालिका जाबुने पकला जाबुनेमा दसै पुर्णिमाको मेला हेर्न आएको छु। यहाँनिर सराय भइरहेको छ, धेरैजना दर्शकहरू पनि हुनुहुन्छ। म आज तपाईँहरूलाई एउटा यस्तो ठाउँ देखाउँछु जहाँ नेपालकै होला सायद एउटा मन्दिर, यहीँनिर मन्दिरमा पुजारी चाहिँ दलित हुनुहुन्छ, एउटा कामी जातिको सुनार हुनुहुन्छ होइन। त्यो सबैहरू देखाउने छु। हेर्नुहोस् लेखाको चिसो हावा अनि यो बादल मुनि बादल लागिरहेको ठाउँको चाहिँ म पहिला मेला सरायको देखाउने छु। त्यसपछि चाहिँ मेलाहरू सबै अवलोकन, मेलामा को को आउनु भएको छ, को को पाल्नु भएको छ सबै देख्नुहुन्छु। स्टे ट्युन है। नमस्ते।
केमा आउनु हो र?
बाइकमा
अरू सब ठिक छ?
ठिक छ। प्युठान नगरपालिकातिर खेलिने सराय, अन्ततिर चाहिँ अरू ठाउँमा खेलिने सराय तरबार लिएर खेलिन्छ भने यहाँ चाहिँ बिना तरबारको सराय खेल्ने गरिन्छ। अन्त फेरि त के भयो?
मान्छेहरूको मेला अवलोकन छ यहाँनिर, व्यापारीहरूदेखि लिएर है सबैजना। ऐरावती जाबुने, ऐरावती पकला जाबुनेमा छौँ हामी अहिले। यहाँ ठुल्केटो आएको छ, यी मावल अलि पैसा दिन्छन् यसलाई। जुन मैले अहिले भनेको मन्दिर चाहिँ यहाँनिर छ नि मन्दिर, अहिले देखाउने छु। यति धेरै मान्छेहरू हुनुहुन्छ है, माथिदेखि लिएर पुरै माथितिर जाने बाटो के एकछिन है। मन्दिर चाहिँ यहाँनिर जहाँ ए जुत्तै लाएर भित्र जान पाउँदो रहेछ त है, जुत्तै लाएर भित्र जानु भएन। फोटो खिच्नु जा, उभिएको त्यहाँ गएर। ल यही मन्दिर हो जहाँ चाहिँ दलित पुजारी हुनुहुन्छ यहाँनिर। एउटा के सुनार, मलाई त्यति माफ गर्नु होला, त्यति नाम चाहिँ थाहा भएन, समथिङ के सुनार नाम गरेको एकजना दलित पुजारी हुनुहुन्छ है।
म सेकेन्ड हो, ऊ चाहिँ मेन हो।
हजुर, ए तपाईँ आले मगर होइन?
म घरती मगर।
ए घरती मगर। ए तपाईँ म मेन सेकेन्ड पुजारी?
अनि सेकेन्ड पुजारी चाहिँ ऊ विक हो हेर्नुहोस्, सुनार हो हेर्नुहोस्।
ए ए
त्यो हुनाले म चाहिँ अब अहिले जस्तो कि अब परपानले गर्दाखेरि के छ भने हेर्नुहोस्, हाम्रोमा
अँ अँ अँ
हामीले चाहिँ यहाँ गर्नै पर्छ हेर्नुहोस्। साउन बसाल्छौँ हेर्नुहोस्। हामीले
कुन देवी देवताको मन्दिर हो यो?
हाम्रो यो देवी भनेपछि हाम्रो देवी हेर्नुहोस्, हाम्रो पितृको देवी हो हेर्नुहोस्, देवी देवता हो हेर्नुहोस् होइन, त्यसमा हामीले गर्छौँ।
देवी कुन देवी? ए हजुर हजुर। ए उसो भए एकदम ठिक छ।
अरू भन्नुहोस्,
अनि अब यो मन्दिरमा भाकल चढ्छ है पाठा?
भगल चल्छ एकछिनपछि हेर्नुहोस्। अहिले यहाँबाट गएपछि हामी उता जान्छौँ, उता गएर तिनीहरू आउँछन्, आएपछि हाम्रो चाहिँ जो राँगा बोकाहरू गएर परेवाहरू र त्यो चढाउँछौँ हेर्नुहोस्।
मेढाहरू पर्छ। ए ए
अरू त्यही नै हो हेर्नुहोस् सर।
हजुर।
अब अरू
अनि कतिको पुग्छ यहाँ भगवान्सँग मागेको, उ गरेको, भाकल गरेको?
भगल मागेको, भगल मागेको एकदम जाइज भन्नुभयो तपाईँले, त्यो चाहिँ पुग्छ हेर्नुहोस्।
भाकल गरेको एकदम पुग्छ। ए के
तपाईँले अब भकल गर्नुहोस्,
के के कुराहरू माग्न सकिन्छ यहाँ?
अब तपाईँले जो मनले चिताएको तपाईँले जो माग्नुहुन्छ त्यो मिल्छ हेर्नुहोस्।
ए ए अरू ठिक छ सबै।
अरू भन्नुहोस्।
मतलब यही हो मन्दिरको बारेमा हेर्नु थियो, बुझ्नु थियो।
अब त्यसमा चाहिँ हेर्नुहोस्, अझै पनि तपाईँले सोध्नुहुन्छ भने म अझै पनि तपाईँलाई म जानकारी दिन्छु हेर्नुहोस्।
धन्यवाद, थोरै कुरा जानकारी दिनुभयो। हजुर हजुर। अनि यहाँनिर यो चढाएको पैसाहरू त धेरै उठ्छ होला है?
त्यस्तो त उठ्दैन सर, मैले डाइरेक्ट भनिदिन्छु होइन।
हजुर। हजुर।
अब आर्थिक यो मन्दिरको एकदम कम छ हेर्नुहोस्, यो मन्दिरको एकदम आर्थिक कम छ हेर्नुहोस्। पाडा किन्न पर्यो, पाठा किन्न पर्छ हेर्नुहोस्, अनि रङ रोगन गर्नुपर्छ हेर्नुहोस्। अहिले यो मन्दिरको हालत हेर्नुहोस् त, देख्नुभयो यो अहिले भएको छ यो रङ रोगन।
हो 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 हो। भएको छैन। वरिपरि देखेँ मैले, भएको छैन हो।
अहिले हेर्नुहोस् यस्तो छ हेर्नुहोस्।
अनि यसमा कमजोरी कसको, स्थानीय सरकार भयो कि गाउँपालिका
कमजोर भने यहाँ समितिको हेर्नुहोस्, गाउँपालिका होइन, यहाँको जो यहाँको समिति छन् नि, समिति एनीबडी ऊ गाउँपालिका हेर्नुहोस्, यहाँ निकाल्नु पऱ्यो नि, यो गर्नु पऱ्यो नि हेर्नुहोस्।
समिति? भनेपछि पऱ्यो पऱ्यो भनेपछि केही केही गुनासो रहेछ है।
यो ल हेर्नुहोस्, ए यत्रो मन्दिरलाई हेर्नुहोस् त, अहिले यो हालत हेर्नु। हजुर त्यो छ हेर्नुहोस्। त्यो हुनाले मैले के भन्छु भने तपाईँहरूलाई होइन, यहाँ चाहिँ होइन गाउँपालिकाले हेर्नु पऱ्यो, स्थानीयले हेर्नु पऱ्यो हेर्नुहोस्। त्यो हुनाले म यहाँ बसेको छु हेर्नुहोस् होइन, यसमा तपाईँहरूले मिडियामा आउनु भएको छ होइन, त्यो पनि गर्नु होला हेर्नुहोस्। हेर्नुहोस् त्यो हुनाले मैले के भन्छु भने अहिले हेर्नुहोस् त, यो मन्दिरको हालत हेर्नुहोस् त, यत्रोमा हेर्नुहोस्, देख्नु भएको छैन हालत।
हजुर हजुर देखाएको छु। मन्दिर चाहिँ सिगारिएको छैन, पेन्टिङ सिगारिएको छैन, वरिपरि पेन्टिङ छैन।
अहिले यो मन्दिरको एकदम कमजोरी अवस्था छ हेर्नुहोस्।
ए
त्यसमा चाहिँ गाउँपालिकाले पेल्नु पऱ्यो हेर्नुहोस् होइन। ल हेर्नुहोस् अहिले यो मन्दिरको हालत हेर्नुहोस्, यो के भएको छ हेर्नुहोस्।
हो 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 हजुर हो हो।
यो गाउँ जाउने पनि हेर्नु पऱ्यो नि हेर्नुहोस्,
यति ठुलो मेला लाग्ने ठाउँमा हेर्नुपर्ने हो।
हेर्नु पर्छ नि हेर्नुहोस्। ल हेर्नुहोस् अहिले मारपाट पर्छ, यहाँ मान्छे कति भिड पर्छ हेर्नुहोस्, त्यसमा कसैले पनि बुझ्दैन हेर्नुहोस्। हेर्नु अब अहिले यहाँ रङ रोगन पनि अब व्यक्तिगत उठाएर ल्याइयो हेर्नुहोस्।
ए यहाँ हारहरू पनि चढाउने चलन रहेछ है।
हजुर त्यो पनि छ हेर्नुहोस्।
आहा, कस्तो राम्रो हारहरू रहेछ।
हजुर।
ए ल, मन्दिरको बारेमा चाहिँ केही गुनासो रहेछ यहाँनिर। पेन्टिङहरू चाहिँ भएन छ अहिले, अरू चाहिँ सबै ठिक छ। यहाँ समीर भेट्ने है।
के ती पारिदेखि पनि मान्छेहरू आइरहने यहाँनिर। हेमेर उत्नाबाट पनि कहाँबाट हान्नुपर्छ क्या, यति एक सर्ट ए जाबुने द है, ऐरावती पकला जाबुनेको द। यहाँ प्राय पानी सुक्दैन। यहाँनिर चाहिँ यति ठुलो वृक्ष सिमलको बोट पनि छन्। यहाँनिर देवता छन् भन्ने चलन छ। यहाँ बिचमा मौलो पनि गाडिएको छ। पहिले पहिले मेला स्कुल वरिपरि लाग्थ्यो, अनि यहीँ आएर चाहिँ सराय खतम गरिन्थ्यो। आजभोलि चाहिँ सराय सबै उतैतिर हुँदो रहेछ। ल म तपाईँहरूको फिरन्ते हामी चाहिँ यता हामी चाहिँ अब यो मेला अवलोकन गरेर सराय सबै सकाएर फर्क्यौँ। मतलब अहिले यतातिर छौँ। अब सराय मेलाको मन्दिरको बारेमा केही कुराहरू जानकारी थियो त्यो दिएँ। अब चाहिँ यो मेलाहरू सबै मेलामा को को आउनु भएको छ होइन, मेलामा कस्ता राम्रा राम्रा मान्छेहरू आछन्, सबै यो चिसो हावामा हुर्केका मान्छे कति राम्रा छन्, सबै देखाउने छु। अर्को भ्लग भिडियो पनि हेरिदिनु होला भन्दै भ्लग चाहिँ बनाउँछु। Thanks for watching.